होइन।
भनेपछि तपाईँलाई पैसा दिएको खण्डमा त तपाईँले त कालोबजारी गर्नुहुने रहेछ,
सुन्नुहोस्, गरिन्थ्यो।
त्यसरी बुझियो नि त।
किन गरिन्थ्यो भने हामी त बेबस छौँ, लाचार भएर बस्नु परेको छ नेपालीहरू आज है। किनभने हाम्रो मन्त्रीज्यूहरू, हाम्रो सरकार निकायवालाहरू उनीहरू नै चुप छन् त हामी को हो र? आज त यहाँ बोल्न थाल्यो भने मार्न थाल्छन्। बिना सबुत बिना प्रमाण, ड्रेसमा नि छैन, राति 10 बजे 4 जना सिभिलमा गएर, बाइकमा सिभिलमा गएर राति राति टाउकोमा बन्दुक राखेर घरबाट ल्याउनु भनेको त्यसलाई सरासर किडन्याप भनिन्छ।
घटना के हो उसैलाई थाहा छ। अनुसन्धान केमा 30 लाख रुपियाँ कसै चाहिँ व्यापारी चाहिँ माग्यो, लिएर आयो, यसको 30 लाखलाई माग्ने हैसियत छ कि छैन भनेर अनुसन्धान गरिरहेको। यो तलदेखि माथि चाहिँ हामीले हेरिरहेको छौँ। 30 लाख उसले मागेर पचाउन सक्छ कि सक्दैन।
यति धेरै जनताले चाहिरहेको एउटा हैन माया गरिरहनु भएको रवि लामिछानेज्यूप्रति तपाईँले चाहिँ भन्नुभयो कि यो जति पनि अहिले आरोप लगाउनु भएको छ यो चाहिँ के को आधारमा तपाईँ भन्न सक्नुहुन्छ कि उहाँले चाहिँ तपाईँका सबै कुराहरू हेरेरै बजाउनु भयो या उहाँले चाहिँ अब त्यसमा संलग्न हुनुहुन्छ, के छ तपाईँको भनाइ के छ?
मैले रवि दाईको नाम लिएँ, सबैले भन्छन् मैले उहाँको चरित्र हत्या गरेँ, शङ्काको घेरामा उहाँ पनि हुनुहुन्छ। रवि लामिछाने दाई भनेपछि ए सिधा कुरा जनतासँग सबले चिन्छन्, यस कारणले मैले उहाँको नाम लिएँ, उहाँको चरित्र हत्या गरेँ। उहाँले त प्रतिबद्धताका साथ भन्नुहुन्छ कि फलोअप गर्छौँ, किन गर्नु भएन त? म बार बार फलोअप गर्नुहोस्, एउटालाई त समात्नुहोस्, एउटालाई त समात्नुहोस् भनेर कतिचोटि धाएँ, किन जानु भएन त? ज्ञानेन्द्र दाईले, सुरेन्द्र भण्डारी सरहरूले सबैले भन्नुभयो हाम्रो मान्छे होइन, ऊ कहाँबाट आयो, बोल्यो, गयो, यस्तो खालको भयो होइन।
गरेर शालिग्राम बुढासाइँले फोन गरेर उहाँ चाहिँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ, उहाँको पछि नलाग्नुहोस् भन्नुहुन्थ्यो के अरे होइन।
हजुर। अँ।
त्यसपछि मैले सर अब खै मैले त जान्दिनँ यस्तो उस्तो भनेर हजुरसँग उ गरेको थिएँ।
मैले उहाँहरूबाट नभएपछि, उहाँहरूले मेरो कुरालाई फलोअप नगरिसकेपछि मैले आफ्नो तरिकाबाट यो कुरालाई जनता सामु ल्याउन खोज्दा उहाँको टिमबाट चाहिँ किन त्यो कुरालाई चाहिँ रोक्न खोज्नु भयो त? एक्लो छु, एक्लै काफी छु, यो कुरालाई पुष्टि गर्नलाई छानबिन चाहिँ हुनु पर्यो, चाहिँदैन कोही पनि, मार्नुहोस्, मरेर जान तयार छु, तर त्यो भोको नाङ्गोहरूको गाँस
त्यही भन्नुभयो, तर एक खोसेको देख्न सक्नु
सक्दिनँ म। हरेकको अगाडि किराना पसल छ, तपाईँहरू पनि ठगिनुहुन्छ, तपाईँहरूलाई नि थाहा छ, सबुत छैन, प्रमाण छैन, त्यही भएर तपाईँहरू पनि चुप्प हुनुहुन्छ कि मसँग चाहिँ प्रमाण छ र बौला जस्तो बोल्दै हिँडिरहेको छु।
हो।
उहाँलाई मैले के भन्नु भने तपाईँ 10% दिन सक्नुहुन्न, हामी चाहिँ तपाईँको कालोबजारी गर्ने, म पनि सक्दिनँ गर्नलाई र तपाईँलाई पनि गर्न दिन्न भने होइन। उहाँले भन्नुभयो के गर्न सक्छिस्, जा गर।
तपाईँलाई धम्की अथवा के कतैबाट फोनहरू आएको छ कि छैन तपाईँ जब तपाईँले पर्दाफास गर्नुभयो नि त?
भोटेको छोरो बहादुर नेपालीलाई एउटा मधेसीले च्यालेन्ज दिन्छ, डराउने कुरै भएन नि होइन, आत्मसम्मानको कुरो छ, बरु मर्छु यसको कुरा चाहिँ खोल्छु भनेर मैले अगाडि बढेँ। चरीलाई मारेको थाहा छ नि त, कुन डन होस्, चरी घैँटी त उडाए त बाठो हुन्छ, डन बन्छ, यस्तो खालको थर्काउनु भयो।
अनिलजी, सबै मिडियामा स्वागत छ।
धन्यवाद।
अलिकति भनिदिनुहोस् न, अहिले तपाईँ चर्चा सँगसँगै विवाद दुवैमा हुनुहुन्छ, यसको बारेमा थोरै।
हजुर, बारेमा के भन्ने, मैले त राम्रो काम गर्न लागेको, कसैलाई गलत लाग्छ भने परिचर्चा हुन्छ होइन, अब कसैले राम्रो लाग्छ चर्चा,
कतिले तपाईँलाई फेक हो पनि भनिराखेका छन् नि त,
त्यो त सबुतले प्रमाणले भन्ने हो होइन। कसैले मुखले भनेर कोठामा बसेर यो फेक हो भन्नु र आएर सबै कुरा बुझेर भन्नु धेरै फरक हुन्छ।
तपाईँको कहानी चाहिँ हामीलाई सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, हाम्रो मिडियाबाट। कसरी तपाईँले, किन तपाईँले रवि लामिछाने भनेपछि धेरैले होइन वा वाइ गएको मान्छे हो।
यहाँ सुन्नु है, खास अब के भयो भन्दाखेरि भूकम्पपछि म त्यहाँ काम गर्न आएको हुँ 73 सालको यो सुरुमै।
त्यहाँ भन्नाले अलिकति एड्रेसको लागि।
लक्ष्य इन्टरप्राइजेज भनेर चाहिँ उहाँहरूले प्रसारण गर्नुभयो न्युज 24बाट, तर त्यो शिवशक्ति एग्रोको हो है। शिवशक्ति एग्रोमा चाहिँ म 72-73 सालको जेठ असारदेखि काम गर्न थालेको हो, अनि अब फागुन 7सम्म त म त्यहीँ कार्यरतै थिएँ। त्यहाँ काम चाहिँ मैले गरेँ, काम गर्दै गरेँ। त्यहाँ चाहिँ काम कस्तो हुन्छ भने सबै मालहरू चाहिँ कालोबजारी गरेर पठाउने काम हुन्छ कि त्यहाँबाट। अब थाहा त पहिल्यैदेखि सबैलाई नै थाहा थियो यस्तो हुन्छ, यो यस्तो हो भनेर होइन। अब के गर्ने त, सरकारलाई नै चासो छैन, हरेक निकायहरूले नै वर्षै पछि अब उहाँहरूले त चेक जाँच गरेर कर असुल्नुहुन्छ नि त, उहाँहरूले नै सही भन्नुहुन्छ भने त हामी जस्तो भरियाले गलत हो भन्ने पनि त त्यहाँ आएन होइन। भोलि के हुन्छ, जे हाम्रो त जागिर पनि जान सक्छ। हामीलाई त खास त्यति साह्रो मलाई त्यसमा चासो भएको विषय थिएन। चासो कहिलेदेखि भयो भने गएको वर्ष गत वर्ष 10% कर बढाउनु भयो होइन, सरकारले बढाएपछि चाहिँ हामीले पनि सबै उहाँको दाल तेल चामलको सबैको भाउ बढ्यो। त्योसँगै हामीलाई पनि के लाग्यो भने हाम्रो मजदुरीको पनि बढ्नुपर्छ। अझसम्म तपाईँहरूले कुनै मिडियाबाट कुनै सम्बन्धित निकायले तपाईँलाई भनेको सुन्नुभएको छ त मजदुरको पनि यति बढ्यो, मजदुरले पनि अब यति काम गरेको यति पाउनुपर्छ, यति घन्टाको भन्ने कहीँबाट आएन। हामीले त्यो सबको मलाई कुनै ऊ थिएन। मैले आफ्नै साउसँग धीरज अग्रवालसँग कुरा राखेँ। हाम्रो 10% म एक्लैले होइन, हामी त्यहाँ काम गर्ने दुईवटा गाडीमा काम गर्ने 6-7 जना छौँ, सबैले मिलेर हाम्रो स्यालेरीको बढाउने कुरा राख्यौँ। 10% बढाएर हजार हजार रुपियाँ मात्र बढाइदिँदा नि हुन्छ भनेको थियौँ। कस्तो कुरा गर्नुभयो, यो 10% बढाएको हामीले होइन, तपाईँको सरकारले हो, हामी दिन सक्दैनौँ भन्ने कुरा भयो। त्यसो भए त हाम्रो सरकारले बढाएको 10% तपाईँले चाहिँ सामानमा किन चाहिँ जोडेर लिनुहुन्छ त भन्ने कुरा भयो होइन। त्यसमै भयो पनि भने, यदि तपाईँ हाम्रो मजदुरीको पैसा दिन सक्नुहुन्न भने म थाहा पाई थाहा पाई बुझी बुझी तपाईँको कालोबजारी गर्दै तपाईँलाई पैसा तपाईँको होइन।
भनेपछि तपाईँलाई पैसा दिएको खण्डमा त तपाईँले त कालोबजारी गर्नुहुने रहेछ,
सुन्नुहोस्, गरिन्थ्यो।
त्यसरी बुझियो नि त।
किन गरिन्थ्यो भने हामी त बेबस छौँ, लाचार भएर बस्नु परेको छ नेपालीहरू आज है। किनभने हाम्रो मन्त्रीहरू, मन्त्रीज्यूहरू, हाम्रो सरकार निकायवालाहरू उनीहरू नै चुप छन् त हामी को हो र? आज त यहाँ बोल्न थाल्यो भने मार्न थाल्छन्।
तपाईँलाई धम्की अथवा के कतैबाट फोनहरू आएको छ कि छैन? तपाईँ जब तपाईँले पर्दाफास गर्नुभयो नि त,
त्यहाँपछि त्यस्तो केही छैन। शालिग्राम पुडासैनी दाइले फोन गरेर यो गल्ती स्वीकार भन्ने जस्तो कुरा गर्नुभएको थियो।
तपाईँकै गल्ती देखाइयो,
जे उहाँले चाहिँ त्यस्तो खालको कुरा गर्नुभयो, तर मैले त्यस्तो खासै उहाँलाई चाहिँ त्यस्तो केही भनिनँ। मैले यो त्यति बेलाको कन्भर्सेसन मैले मिडियाहरूलाई सुनाइ पनि सकेको छु, तपाईँहरूले फेरि सुन्न सक्नुहुन्छ। खास मलाई यो पर्दाफास गर्न चाहिँ म पहिल्यैदेखि चाहन्थेँ, किनकि यो गलत हो होइन।
त्यही भएर तपाईँले सबुत प्रमाण राखिरहनु भएको थियो।
सबुत 2-3 वर्षदेखि म काम गरेदेखि सबै जुटाएँ होइन, सबै कुरा त मसँग प्रुफ सबै त थिएन, टाइम त लागिहाल्छ सबै गर्नलाई, जुटाएँ। चित्त नबुझेको कुरा के हो भने फागुनको त्यो सब पर्दाफास हुनुभन्दा 4-5 दिन अगाडि, एक हप्ता अगाडि उहाँलाई मैले के भनेँ भने तपाईँ 10% दिन सक्नुहुन्न, हामी चाहिँ तपाईँको कालोबजारी गर्ने, म पनि सक्दिनँ गर्नलाई र तपाईँलाई पनि गर्न दिन्न भने होइन। उहाँले भन्नुभयो के गर्न सक्छिस्, जा गर, तेरो सरकारले केही गर्न सक्दैन भन्ने जस्तो उहाँले कुरा गर्नुभयो। मैले यो उहाँकै स्वरमा मैले आयो भोइस रेकर्ड पनि सुनाइदिएँ।
तपाईँलाई च्यालेन्ज आयो।
भोटेको छोरो बहादुर नेपालीलाई एउटा मधेसीले च्यालेन्ज दिन्छ, डराउने कुरै भएन नि होइन, आत्मसम्मानको कुरो छ, बरु मर्छु यसको कुरा चाहिँ खोल्छु भनेर मैले अगाडि बढेँ। यो कुरा अगाडि बढेर मैले सम्बन्धित निकायहरूसँग कुरा राखेँ, ठुलो कर कार्यालय रवि भवन गएँ फागुन 3 गते। उहाँहरूकै निर्देशनमा मलाई शाखा कार्यालय बालाजु पठाउनु भयो। 3 गते शुक्रबार थियो, शनिबार बन्द, आइतबार थियो। तपाईँ हेर्न सक्नुहुन्छ गएर त्यहाँ मेरो निवेदन, मैले आफै गएर निवेदन पुरै त्यो मैले जुन देखाएको बिलहरू थियो त्यो पनि एक एकवटा एट्याच गरेर कसरी हुन्छ सबै खुलाएर दिएको थिएँ निवेदन। उहाँहरूबाट कुनै सुनवाई भएन। म त्यहीँ काम गरिरहेको थिएँ। 7 गते अब कुनै सरकार निकायवालाले चासो नदेखाएपछि चाहिँ मैले अब के चाहिँ गर्ने, कसरी चाहिँ गर्ने, गर्नु त पर्छ। यसरी दिनदिनै उहाँहरू लुट्दै करोडपति बनिरहेको छ, गरिबहरू खाना नपाई मरिरहेको छ, देश गरिबीमा चुर्लुममा डुबिसक्यो, कसैलाई केही वास्तै छैन। मैले त देखेको छु, सबुत सँगालेको छु, यदि मैले गरेन भने त अरू त कसैले गर्दै गर्दैन यो कुरा त है।
तपाईँ प्लेटफर्म खोजिरहनु भएको थियो कहाँबाट?
हजुर हजुर, कसरी चाहिँ जाने भन्ने मेरो सोच थियो।
एउटा चाहिँ अलिकति स्पष्ट गरिदिनुहोस्, अगाडिको कुरामा चाहिँ हामी जोडिन चाहन्छौँ होइन।
हजुर
जसरी सुरुमा तपाईँले भन्नुभयो होइन, जस्तो आवाज त तपाईँहरूले एउटा देशमा भएको जति पनि करप्सनलाई हटाउने भनेर उठाएको थियो नि त होइन।
हजुर हजुर
बिचमा त्यति ठुलो जस्तो तपाईँको ज्ञानेन्द्र साई लगायत तपाईँहरूको टिम होइन, त्यत्रो जनमासको बिचमा तपाईँले भन्नुभएको थियो होइन।
हजुर।
भने अहिले चाहिँ कुरा अलिकति बदलेको जस्तो लागेन तपाईँलाई? जसरी तपाईँले भन्नुभयो होइन, यो देशका मन्त्रीहरूले त लुटिरहेछन्, हामी त को हो र भन्नुभयो। भनेपछि त भोलिको दिनमा यदि तपाईँले त्यो ठाउँमा बसाइदियो भने त फरक के रह्यो त होइन? यसरी अहिले आवाज उठाउने, भोलिको दिनमा फेरि करप्सन हुँदैन भन्ने के छ त? यसलाई अलिकति स्पष्ट गरिदिनुहोस्।
हेर्नुहोस्, यो सब कुरा म कुनै प्रधानमन्त्री हुन या नेता हुनको लागि गरिरहेको छैन है।
नेताको कुरा भन्दा पनि एउटा कुरा चाहिँ कस्तो आयो भने अहिले चाहिँ जति पनि करप्सन भइरहेछ देशमा होइन, त्यसको विरुद्धमा आवाज उठिरह्यो, त्यही बिचमा गएर तपाईँ पनि बोल्नुभयो होइन।
हजुर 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 हजुर
तर अहिले तपाईँले के भन्नुभयो भने रवि लामिछानेको विरुद्ध होस् या जसको विरुद्ध पनि, यदि गलत रवि लामिछाने भए पनि या अन्य व्यक्ति भए पनि होइन, कारबाही हुनुपर्छ। गलत गरेको छ भने कारबाही हुनुपर्छ, तपाईँ मारमा पर्नु भएको छ भने कारबाही हुनुपर्छ होइन। तर तपाईँले के भन्नुभएको छ भने अहिले चाहिँ पैसा खाएर मेरो काम गरिएन भनेर भन्नुभएको छ एउटा कुरा होइन। अर्को कुरा अहिले चाहिँ के भन्नुभयो भने जसरी यो देशका प्रधानमन्त्रीहरूले नेताहरूले लुटिरहेछन् भने मैले पनि पाएँ, साउले यदि मलाई पैसा दिन्थ्यो भनेको जस्तो मान्थ्यो भने होइन, म पनि डेफिनेटली मान्थेँ, सहमति हुन्थेँ। कालोबजारीलाई त तपाईँले यदि पैसा भनेको जस्तो दिएको भए तपाईँले बाहिर नल्याउने जस्तो मनस्थिति देखियो नि त, त्यसलाई अलिकति स्पष्ट गरिदिनुहोस्।
त्यसलाई बाहिर नल्याउने भन्ने थिएन, अहिले नै चाहिँ ल्याउँदैन भन्ने कुरा हो है। मसँग होइन, म प्रमाणहरू जुटाइरहेको थिएँ, कहिले कहिलेदेखिको बिल छ तपाईँ हेर्न सक्नुहुन्छ है। मैले धेरै अगाडिदेखि हेर्नु, त्यत्रो बिल दिनमा एउटा एउटा चलानी हुन्छ है, त्यत्रो धेरै चलानी भेला गर्नलाई धेरै नै टाइम लाग्छ। म अझै पनि भित्रसम्म, किनकि यहाँ न्युज 24ले त शिवशक्तिको नाम लिएको नै छैन, अहिले त लक्ष्य इन्टरप्राइजमा मात्र कुरा छ। मैले चाहिँ खास फोकस गरेर अगाडि ल्याउन खोजेको शिवशक्ति कम्पनी एग्रोलाई हो, किनकि शिवशक्ति एग्रोको प्रोडक्ट हो। त्यहाँबाट सबै त्यहाँबाट जति पनि मालहरू बाहिर वितरण हुन्छ, त्यहाँ जति पनि मालहरू त्यहाँ आउँछ, दाल, तेल, चामल, घिउ, चिनी, यो सब शिवशक्ति एग्रोको प्रोडक्ट हो। त्यहाँभित्र चाहिँ दुईवटा कुरा छ, एउटा लक्ष्य इन्टरप्राइजेस भनेर देखाएर चलाइराख्नु भएको छ भने भित्र गुपचुपमा लुकाएर शिवशक्ति एग्रोको माल बेचिन्छ है। तेल र चिनी धेरै ट्याक्स लाग्ने भनेको तेल र चिनी, यो दुईवटा चाहिँ लक्ष्य इन्टरप्राइजेसको नाममा। भोलि केही कतङ्काल केही भइहाल्यो भने पनि लक्ष्य इन्टरप्राइजेसलाई चाहिँ अगाडि बढाउने, आफू चाहिँ सेभमा बस्ने है शिवशक्तिको। मसँग अहिले भन्नुपर्दा शिवशक्तिको फ्याक्ट प्रमाण त थिएन, अहिले नै म आउनुपर्ने थिएन, तर आइपुगिसकेँ है, यो कन्ट्रोभर्सीको कारणले आएँ। उहाँले अघि सोध्नुभयो नि, त्यसको जवाफ चाहिँ यही हो। अब यहाँ मैले तपाईँहरू सामु के कुरा खोल्न खोजिरहेको छु भने के फलोअप भएन त्यहाँबाट न्युज 24बाट भन्यो भने सबैको कुराको फलोअप भएन। मैले त त्यहाँ शिवशक्तिलाई पनि ल्याउन खोजेको थिएँ, उहाँहरूले चाहिँ सिर्फ लक्ष्य इन्टरप्राइजेस अनि त्यो दुईवटा, एउटा निशान खाद्य स्टोरलाई मात्र आएर त सबै कालोबजारी त रोकिँदैन, रोकिन्छ त? मेरो भनाइ त्यो हो क्या, सबैलाई हुनु पर्यो कारबाही। मैले त उहाँलाई सबैको प्रमाण लगेर दिएको थिएँ, एउटा फाइलै लगेर दिएको थिएँ, अनि एउटालाई उचालेर उहाँहरूले देखाउनु भयो होइन, त्यहाँपछि अरूलाई पनि त देखाउनु पर्यो।
तपाईँले दिएको फाइल नै रवि लामिछानेले देखाउनु भएको?
मैले सबै प्रमाणहरू उहाँको टिमलाई नै दिएको हो है सुरुकै दिन, भनेपछि रवि लामिछाने दाइलाई नै दिएको भन्नु पर्यो नि, उहाँले पनि हेर्नुभयो होला नि, नहेरिकन त उहाँले पनि मेरो समाचार प्रसारण गर्नु भएन है। अब उहाँले पनि बुझ्नुपर्ने कुरा हो कि एउटालाई त समात्यो, अब अरूलाई चाहिँ किन छोडियो त?
किन छोडियो?
यदि उहाँले पनि चाहेको भए त उहाँको पनि जिज्ञासाको कुरा हुन्थ्यो नि त, अम्बो यत्रो धेरै बाँकी छ अझै नै फलोअप गर्नुपर्छ भन्ने उहाँलाई पनि हुन्थ्यो नि त होइन। फलोअप त हरेक प्रोग्राममा उहाँले भन्नुहुन्छ प्रतिबद्धता जे होस् हामी फलोअप गर्छौँ भन्नुहुन्छ नि, तर गर्नु भएन मेरो प्रोग्राम। भन्नुभयो हामीले फलोअप गऱ्यौँ भन्नुभयो, मलाई चौकीमा लगेको कुरालाई देखाउनु भयो 14 गते होइन, बालाजु परिसरले हामीलाई नै सूचना दिने व्यक्तिलाई 36 घन्टा बिना कारण बिना पुर्जी बिना निवेदन भन्नुभयो होइन। त्यो त मैले देखाउन खोजेको कुराको फलोअप भएन नि, त्यो त मलाई भएको अन्यायको फलोअप भयो है, होइन त। उहाँलाई सूचना दिने व्यक्तिको सुरक्षाको कुरा पनि गर्नुभएको छ होइन, हाम्रो जिम्मेवारी हो भन्नुभएको छ। यदि मेरो सुरक्षा उहाँहरूको जिम्मेवारी हो भन्नुहुन्छ भने उहाँहरूले मलाई किडन्याप भएको कुरालाई किन अगाडि सार्नु भएन? त्यो दिन त मेरो हजुर मलाई किडन्याप गरिएको थियो बिना सबुत बिना प्रमाण, ड्रेसमा नि छैन।
तपाईँलाई किडन्याप गरिएको थियो?
राति 10 बजे 4 जना सिभिलमा गएर, बाइकमा सिभिलमा गएर राति राति टाउकोमा बन्दुक राखेर घरबाट ल्याउनु भनेको त्यसलाई सरासर किडन्याप भनिन्छ है, त्यो कुनै लिगल्ली भएन। अनि त्यो कुरालाई चाहिँ उहाँले किन अगाडि ल्याउनु भएन? र साँच्चीकै उहाँलाई मेरो पर्वाह थियो भने त त्यो कुरा खोल्नु पर्थ्यो, उहाँले बुझ्न पर्थ्यो कि कसले लगायो त यसलाई, को छ त यो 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 सब गर्नुको पछाडि कसको हात छ, यो पनि उहाँले अलिकति कोट्याउन खोज्नु पर्थ्यो, तर भएन।
तपाईँलाई के लाग्छ यो सब तपाईँलाई जसरी किडन्याप गरियो या तपाईँलाई लागिरहेछ, को प्रति शङ्का लागिरहेछ, के भन्नुहुन्छ तपाईँ?
यहाँ हेर्नुहोस् है, शङ्का भनेको यो कुराले कसैलाई पनि फाइदा छैन, सिर्फ दुईजनालाई फाइदा छ, या त मेरो मालिक शिवशक्ति लक्ष्य इन्टरप्राइजेज,
के नाम तपाईँको बसको?
लक्ष्य इन्टरप्राइजेसको उसको जसको नाममा छ धीरज अग्रवाल हो होइन। अनि शिवशक्तिको चाहिँ मलाई थाहा भएन, मेन मेन राहुल बाबु के के भन्छन् होइन, दुई तिनजना हुनुहुन्छ शिवशक्तिको चाहिँ उहाँ।
जस्तो सुरुको दिनमा तपाईँहरू स्यालेरीको कुरा 1000 बढाउने भन्ने कुरा आयो होइन, त्यसमा को को हुनुहुन्थ्यो?
हजुर,
अन्य साथीहरू पनि हुनुहुन्थ्यो भनेर भन्नु भन्नाले कतिजना?
हामी काम गर्ने होल टिमै थियो, हामी सबैजना 7 जना जति थियौँ।
7 जना हुनुहुन्थ्यो।
हजुर, उहाँहरू सबैले हो कुरा, यो त अहिलेदेखि उठेको कुरा होइन, त्यो वर्ष त धेरै बितिसकेको थियो, पहिल्यैदेखि उठाइसकेको थियो कुरा। उहाँहरूले मान्नुभएको थिएन, हामीले घचघचाइरहेको थियौँ, मान्नुभएको थिएन, घचघचाइरहेको थियौँ, तर उहाँहरूले बढाउने चासो देखाउनु भएन।
के लाग्छ साँच्चीकै यति धेरै जनताले चाहिरहेको एउटा होइन माया गरिरहनु भएको रवि लामिछानेज्यूप्रति तपाईँले चाहिँ भन्नुभयो कि यो जति पनि अहिले आरोप लगाउनु भएको छ यो चाहिँ के को आधारमा तपाईँ भन्न सक्नुहुन्छ कि उहाँले चाहिँ तपाईँका सबै कुराहरू हेरेरै बजाउनु भयो या उहाँले चाहिँ अब त्यसमा संलग्न हुनुहुन्छ, के छ तपाईँको भनाइ, के छ यसमा?
मैले उहाँहरूबाट नभएपछि, उहाँहरूले मेरो कुरालाई फलोअप नगरिसकेपछि मैले आफ्नो तरिकाबाट यो कुरालाई जनता सामु ल्याउन खोज्दा उहाँको टिमबाट चाहिँ किन त्यो कुरालाई चाहिँ रोक्न खोज्नु भयो त? त्यो एउटा प्रश्न हो कि होइन। उहाँ त्यो रोक्नुको कारण के हो होइन? त्यो मैले खुलाएको कुराहरू या कुनै माध्यमबाट, सामाजिक माध्यमबाट, सञ्जालबाट मैले कसैबाट जे होस् गर्न खोजेँ नि, अगाडि ल्याउन खोजेँ नि, त्यसमा उहाँहरूले रोक्नु पर्ने के थियो त त्यस्तो जरुरी? मैले के नराम्रो गरेको थिएँ र त्यस्तो? यदि मैले त्यो अगाडि ल्याएर नराम्रो भएको भए नि त्यसको फल त मैले भोग्ने थिएँ नि। उहाँहरूले रोक्न त्यहाँ जरुरी थिएन, रोक्नुभयो। यो कुरा एलबी खड्का उहाँकै समर्थक हुनुहुन्छ, उहाँलाई मैले एउटा भिडियो शिवशक्ति एग्रो पनि यसमा छ, उसको पनि गल्ती छ भनेर मैले पहिला नै उहाँहरूसम्म जानुभन्दा अगाडि नै मैले भिडियो बनाएर आफ्नो फेसबुकमा अपलोड गरिसकेको छु है। डेटहरू सबै हेर्न सक्नुहुन्छ, आर्यन अनिल तामाङ, आर्यन तामाङ तपाईँ सर्च गर्न सक्नुहुन्छ फेसबुकमा है। मैले धेरै अगाडि गरेको छु, 2-4 दिन अगाडि नै त्यो भिडियो अपलोड गरिसकेको छु। अब त्यही भिडियोलाई फेरि मैले पछि त्यहाँबाट मेरोबाट अलिकति कतै भएन भने ग्रुपमा गर्नको लागि कसैलाई फ्रेन्ड बनाएर त्यसलाई अगाडि बढाउन खोज्दा उहाँले चाहिँ किन रातारात कल गरेर चाहिँ यसलाई यसको पछाडि केही छैन, नलाग्नुहोस्, यो व्यक्ति यस्तो उस्तो भनेर रोक्न खोज्नुको कारण के हो?
कसले भन्नुभयो? रविजीले?
उहाँको टिमबाट शालिग्राम पुडासैनीजीले उहाँलाई फोन गर्नुभएको रहेछ, उहाँले मलाई
उहाँको टिमबाट?
के को आधारमा तपाईँ भन्न सक्नुहुन्छ?
भन्नुभएको छ,
प्रमाण छ तपाईँसँग कि के हो?
म तपाईँलाई देखाउन सक्छु, हेर्न चाहनुहुन्छ?
स्योर स्योर, हामी हेर्छौँ। हामी प्रमाण हेर्दाखेरि हामीलाई पनि सहज हुन्छ, होइन दाइ?
अवश्य पनि, किनभने तपाईँको प्रमाणले बोल्नुपर्छ होइन।
हो, हामीलाई पनि गाली आउन सक्छ, हामी पनि यसै विरुद्ध लाग्यौँ भनेर।
हरेकलाई अब तपाईँले आरोप लगाउनु भयो भने भोलिको दिनमा अवश्य पनि।
प्रमाणले काम गर्दाखेरि चाहिँ हरेक ठाउँमा बेटर हुन्छ जस्तो लाग्छ।
एलबी खड्का दाई है, मसँग मेसेन्जरमा कुरा गर्नुभएको थियो। एक दिन अगाडि मात्र मैले उहाँलाई यो कुरा कसरी अगाडि बढाउने भनेर मैले सोचिरहेको थिएँ। उहाँसँग मैले फ्रेन्ड रिक्वेस्ट जे होस् जोइन गरेँ, उहाँले एक्सेप्ट गर्नुभयो, कुरा पनि गर्नुभयो। अनि मैले उहाँलाई मेरो कुरा राखेँ, भिडियो देखाएँ, उहाँले पनि हेर्नुभयो, उहाँलाई पनि राम्रो लाग्यो जस्तो छ। उहाँले ल म अपलोड गर्छु नि त मेरो ग्रुपमा भन्नुभयो, मैले पनि हस् भने। उहाँले ग्रुपमा अपलोड गर्नुभएछ। आज बेलुका यतिखेर अपलोड गरेको, भोलि बिहान 4-5 बजे नै 15-16 हजार भ्युज पुग्ने बित्तिकै शालिग्राम पुडासैनी दाइले फर्स्टमै बिहानै उहाँलाई कल गर्नुभएछ। उहाँसँगको मैले तपाईँलाई देखाउन सक्छु मेसेन्जरमा उहाँले मलाई शालिग्राम पुडासैनीजीले फोन गरेर जे होस् अलिकति यो भिडियोको पछाडि नलाग्नु भनेर नलाग्नु भन्ने खालको कुराहरू गरेँ भन्नुहुन्छ। हेर्नुहोस्, उहाँसँग शालिग्राम पुडासैनीले यो सब भन्नु जरुरी थिएन। यो एक दिन अगाडिको कन्भर्सेसन हो, मसँग साथीको रूपमा
हामीलाई क्यामेरातिर पनि फर्काइदिनुहोस् न, उताको फोकस गर्न सक्नुहुन्छ?
हेर्न सक्नुहुन्छ। उहाँले भन्नुभएको छ मलाई शालिग्राम पुडासैनी, उहाँले आफ्नो नम्बर पनि दिनुभएको छ है, यसको बारेमा डिटेलमा पठाउनुहोस् भन्नुभएको छ, मैले भनेको पनि थिएँ। यहाँ हेर्नुहोस्, भोलिपल्ट बिहानै
शालिग्राम पुडासैनीजीले मलाई कल गर्नुभएको थियो, नम्बर दिनु या कल गर्नु त?
टाइम हेर्नुहोस् कति बजे छ,
टाइम बिहान 4:18।
बिहानै छ, उज्यालो 18 छ यसमा है।
हजुर।
यहाँ हेर्नुहोस्, अब यो मैले धेरै अगाडि पनि होइन, त्यही दिनको उहाँलाई मैले सबै कुरा हेर्नुहोस्, धेरै अगाडि पनि मैले कुरा गरेको छैन, एक दिन अगाडि मात्र फ्रेन्ड बनाएर यो भिडियो पठाएको थिएँ। भिडियो यहाँ छ होइन, अनिल तामाङ, भिडियो पनि हेर्न सक्नुहुन्छ, सायद मसँग डाटा छैन जस्तो छ, म तपाईँलाई देखाइदिन सक्छु। तपाईँहरू मेरो फेसबुकमा गएर हेर्न सक्नुहुन्छ है।
ओके, हामी त्यो भिडियो तान्नेछौँ।
हस्,
अब तपाईँ के चाहनुहुन्छ? तपाईँको चाहना के छ?
अब म के चाहन्छु, म त मैले न्याय पाउनु पर्यो यही भन्न चाहन्छु है।
के भयो भने तपाईँले न्याय पाउनुहुन्छ?
अब यसको छानबिन हुनु पर्यो नि, कसरी हुन्छ मलाई न्याय? मेरो त किडन्याप भएको छ, यो त सबैलाई थाहा छ। न्युज 24 हेर्न सक्नुहुन्छ तपाईँहरूले।
कसरी छोडियो तपाईँलाई किडन्याप पछि?
उहाँहरूले मलाई छोड्ने बेलामा पनि कसले मुद्दा हाल्यो, कसले निवेदन दियो केही देखाउनु भएको छैन। उहाँहरूले न्युज 24लाई डाइरेक्ट तपाईँहरू जे गर्न सक्नुहुन्छ गर्नुहोस्, एकलौटी न्युज हाल्नुहोस्, हामीसँग केही छैन, यस्तो खालको कुरा गर्नुभएको छ। तपाईँ समाचार हेर्न सक्नुहुन्छ, न्युज 24ले फागुन 14मा एपिसोड 345 भन्नुभएको छ होइन, 345को एपिसोडमा हेर्नुहोस्, बिना कारण बिना पुर्जी केही पनि छैन। त्यसरी कसैलाई लान मिल्छ? त्यो पनि राति राति पुलिस प्रशासनले। यो सरासर किडन्याप हो है।
पुलिस प्रशासन भन्नुभयो, तपाईँलाई याद छ को को हुनुहुन्थ्यो?
चारजना जसको मैले नाम, उहाँहरू सिभिलमा राति आउनुभएको थियो, जसको मैले नाम काहीँ पनि थिएन। भोलिपल्ट मैले थाहा पाएअनुसार डिएसपी साहबले आफैले न्युज 24कै अगाडि भन्नुभयो, मैले कसैले किडन्याप गरेको होइन, म आफै गाडीमा लिन गएको थिएँ भन्नुभयो। उहाँ गाडीमा लिन जानुभएको रहेछ, मेरो रुममा गाडी साडी कोही गएको थिएन। मेरो टोलको मान्छेलाई गएर सोद्धा पनि हुन्छ, त्यहाँ अझै पनि उहाँहरू हुनुहुन्छ। उहाँहरू सबैले चौमती जहाँनिर लक्ष्य इन्टरप्राइजेस छ त्यहाँबाट 15-20 मिटरमै मेरो रुम छ, सटर हो, सडकमै छ होइन, सडक पेटीमै पर्छ।
कुन ठाउँमा हुनुहुन्थ्यो तपाईँ?
उहाँहरू राति 10 बजे आउनु भएको थियो, प्रत्यक्षदर्शीहरू हुनुहुन्छ। मेरो बाबा पनि त्यहीँ हुनुहुन्थ्यो, सालो पनि त्यहीँ थियो, सागर भाइहरू त्यहीँ थियो, होटलहरू छ वरिपरि, सबैले देख्नु भएको छ कसरी आउनु भएको थियो। उहाँ पुलिसको गाडी त पछि आयो, जब टोलको मान्छेले के हो यो भनेर फोन गरेपछि मात्र आउनुभएको रहेछ। मेरो अगाडितिर दाईहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्थ्यो पुलिसको गाडी त पछि आएको, हामीले फोन गरिदिइसकेपछि आएको भन्नुहुन्छ होइन। डिएसपी साहबले आफ्नै मुखले न्युज 24 शालिग्राम पुडासैनी दाईलाई पनि थाहा छ, त्यही दिन म आफै गएको थिएँ लिन भन्नुभएको छ होइन। डिएसपी साहबको नाम चाहिँ बाल नरसिंह राणा हो, उहाँ हुनुहुन्थ्यो है। चारजनालाई म देखेँ भने चिन्छु, तर उहाँहरूको नामसाम थिएन, सिभिलमा थियो नामसाम, अब बन्दुक लिएर आउनुभएको थियो।
तपाईँलाई यातना दियो त?
यातना चाहिँ दिएन, मलाई चाहिँ प्याट पनि गर्नु भएन, तर जे होस् धम्की चाहिँ दिनुभयो। लाने बेलामा 10 बजे लाने बेलामा पनि सरासर त ल्याएन मलाई, सिभिलमा जानुभएको थियो, पुलमुनतिर घुमाएको थियो है, पुलमाथिबाट लानुभयो। सिसी क्यामेरा छ त्यहाँ नयाँ पुलमाथि, तपाईँ हेर्न सक्नुहुन्छ त्यो दिनको फुटेज त्यो क्यामेरामा है। उहाँले चाहिँ कस्तो खालको धम्की दिनुभयो भने, खास त कुरा बाउविवाह पहिला रक्सी खाने न्युले छिर्नुभयो रुममा, पछि आएर बाउविवाह गरिस् रे भन्नुभयो। बाउविवाह गरेको भए मेरो बुढीले निवेदन हालेको होला, बुढी खोइ त मेरो, कुन चाहिँ हो मेरो बुढी, मसँग त छैन अहिले कोही पनि भन्दा उहाँहरूले कुरा घुमाउनु भयो। डाइरेक्ट हतकडी लाएर बन्दुक दुईवटा टाउकोमा राखेर कालो टोपीले मुख छोपेर ल हिँड, सब कुरा पछि थाहा हुन्छ भनेर लिएर जानुभयो। पुलतिर घुमाउनु भयो, थर्काउनु भयो। चरीलाई मारेको थाहा छ नि त, कुन डन होस्, चरी घैँटी त उडाए त बाटो हुन्छ, डन बन्छ, यस्तो खालको थर्काउनु भयो। अझ पुलिसको गाडीमा राखेर पनि बालाजु प्रहरी वृत्तको पछाडिको जङ्गलमा बाँसघारी मुनि लगेर घोप्टो पारेर राखेर थर्काउनु भयो। ल भन कुरा के हो, नत्र ठोकिदिने कुरा छ, यस्तो खालको कुरा गर्नुभयो। मैले भने सर मैले केही गल्ती गरेको छैन, मैले गल्ती गरे भए हान्दा हुन्छ, मैले के चाहिँ गरेँ, कुरा के चाहिँ हो भनेर बुझ्न खोज्दा तँलाई आफैलाई थाहा होला तैँले के के गरिस् अरे। शङ्का भयो, मैले त त्यस्तो मार्नै पर्ने खालको काम त, मलाई मार्नै पर्ने खालको काम त अरू केही गरेको छैन। मैले यस्तो यस्तो मैले आफ्नै कम्पनीको कुराहरूलाई कालोबजारीलाई पर्दाफास गरेको थिएँ, न्युज 24मा भनेको थिएँ भन्दा थाहा रहेछ त, अघि किन नभनेको भन्नुभयो है। ठिक छ, थाहा रहेछ, ठिक छ नि त, मैले के गल्ती गरेको छु र त्यसमा? कालोबजारी भइरहेको थियो, सूचना दिएँ, उहाँहरूलाई कारवाही भइरहेको छ, मैले आफ्नो इन्टरभ्यू पनि दिइसकेको छु। यदि तपाईँहरू मार्नुहुन्छ भने मारिदिनुहोस्, घरमा टोलमा सबैलाई थाहा छ तपाईँहरूले लिएर आएको मलाई, भोलि जवाफ तपाईँहरूले दिन सक्नुपर्छ, तपाईँहरूले नै दिनुपर्ने हुन्छ भन्दाखेरि उहाँहरूले ल ल यो बाटो रहेछ ल, जे होस् अलिकति खास खास खुसखुस कुरा गरेर मलाई सरासर चौकीमा लानुभयो। शुक्रबार बेलुका लगेको, शनिबार बिहानदेखि बेलुकासम्म मेरो मान्छेहरू गेटमा साथीभाइहरू बाबाहरू आउँदा कसैलाई भेट्न दिनु भएन। आइतबार पनि उहाँहरूले अदालत खुल्ने बित्तिकै मलाई अदालतमा लगेर चौकीमा आइसकेपछि पछि फिरौतीको कुरा आयो। फेरि उहाँहरूले चाहिँ मलाई फिरौतीको मुद्दा चलाउनेमा हुनुहुन्थ्यो, तर निवेदन कसैले दिएको थिएन है। त्यहाँपछि बिहानै बहिनी आयो, बहिनीले अरू अरू कुराहरू गरेर अब मेरो नाम डाइरेक्ट लियो भने त भेट्न नदिने भएपछि बहिनीले अब छैन जस्तो कुराहरू गर्नुभयो होला होइन। बहिनीले अर्कैको नाम लिएर भित्र छिरेर त्यहाँ हेरेपछि मलाई देखेपछि मेरो दाइ यहीँ हुनुहुन्छ, किन ल्यायो, कसरी ल्यायो, किन हो भनेर सोधखोज गरेपछि चाहिँ उहाँहरू बिच के के कुरा भयो। मैले बहिनीलाई भने डाइरेक्ट यो कुरा हामीले गऱ्यो भने हाम्रो पावर छैन भनेर यिनीहरूले हस्तक्षेप गर्छन्, थाहा छ, न्युज 24लाई गएर खबर गर्नु।
न्युज 24 को अफिसमा बहिनीहरूलाई पठाएँ। बहिनीहरू न्युज 24 को अफिसमा बिहानै पुगेको थियो। बहिनीहरू पुग्ने बित्तिकै फोन आएछ। बहिनीहरू आउन नपाउँदै मलाई आमाको जिम्मा लाएर छोडिदिनु भयो। छोड्ने बेलामा यस्तो भन्नुभयो, न्युज 24 कोही पनि आउनु भएको थिएन, थर्काई थर्काई छोड्नु भएको छ। सुन्न चाहनुहुन्छ कस्तो खालको उहाँहरूले कस्तो भन्नुभएको थियो? मसँग भएको प्रमाणहरू, क्लिपहरू मैले त्यत्तिकै बोलिरहेको छैन। मान्छेले भन्छ कि यत्तिकै बोलिरहेछ, सबुत प्रमाण बिना मैले पनि कसैलाई आरोप लगाएको छुइनँ। मैले रवि दाईको नाम लिएँ, सबैले भन्छन् मैले उहाँको चरित्र हत्या गरेँ। शङ्काको घेरामा उहाँ पनि हुनुहुन्छ, मेरो शङ्काको घेरामा। यदि मैले उहाँको नाम नलिएको भए आज यहाँसम्म मैले न्याय पाउने थिएन, यति हल्ला हुने थिएन। किनकि योभन्दा अगाडि पनि मैले यो कुराहरू खुलाउन खोजेको थिएँ। योभन्दा अगाडि वाइट बडी काण्डको भाषण भइरहेको थियो डबलीमा, बसन्तपुर, त्यहाँ पनि म गएँ। त्यहाँ जाने बेलामा चाहिँ मैले भाषण दिएँ, त्यसमा सामान्य भाषण थियो। मैले त्यसो कसैलाई आरोप नलगाइकन भनेको थिएँ मलाई यस्तो अन्याय भयो भनेर। त्यहाँ चाहिँ कसैले मेरो कुराको सुनवाई नै भएन। सुन्न सक्नुहुन्छ मलाई छोड्ने बेलामा पुलिसले कस्तो खालको बिहेभ गरेर छोड्नुभयो,
हुन्छ कि कथाले माग्छ कि भनेर उसलाई यहाँ ल्याइरहने हो। कथाले मागेपछि अनि भित्र हाल्ने, त्यही हो तारिक हो। तारिक भने त्यही हो।
घटना चाहिँ त्यही त, घटना के भयो, के घटनामा चाहिँ अनुसन्धान
घटना सकिसक्यो। अब घटना के हो उसैलाई थाहा छ।
अनुसन्धान भइरहेछ।
अनुसन्धान केमा 30 लाख रुपियाँ कसै चाहिँ व्यापारी चाहिँ माग्यो, लिएर आयो, यसको 30 लाखलाई माग्ने हैसियत छ कि छैन भनेर अनुसन्धान गरिरहेको। यो तलदेखि माथि चाहिँ हामीले हेरिरहेको छौँ। 30 लाख उसले मागेर पचाउन सक्छ कि सक्दैन, खाएर निल्न सक्छ कि सक्दैन भनेर उसको बारेमा स्टडी गर्ने हो।
ए त्यो 30 लाख माग्यो भनेर रिपोर्ट हाल्ने मान्छे पनि त होला नि।
हो, रिपोर्ट हाल्ने, रिपोर्ट हालिसक्यो। त्यसैको अनुसन्धान भएर त अनि प्रुफ भइदियो त भित्र हालिहालिन्छ नि। प्रुफ नभएर त हिजो तारिकमा छोड्या त।
त्यही त नि, त्यो मान्छे, त्यही त को मान्छे रहेछ त्यो रिपोर्ट हाल्ने?
को मान्छे त उसैलाई थाहा छ, उसैलाई सोध्नु हो।
भारी बोकेर खाने मान्छेले पनि 30 लाख
त्यही भारी बोकेर उसले पचाउन सक्दैन भनेर हिजो छोडिदियो त तारिकमा। पचाउन सक्ने भए त भित्र गइसक्थ्यो।
के के भएको छ सबै थाहा छ हामीलाई, त्यो कुरा अब हुन्छ नि।
सुन्नु भइहाल्यो। यो चाहिँ उहाँ हवलदार इन्सपेक्टर को हुनुहुन्थ्यो मलाई थाहा भएन।
राति राति लगेर जङ्गलमा लाएर हिजो तपाईँहरूलाई भेटाएँ त को मान्छे जाहिरी दिने मान्छे भनेर?
होला नि त, डायरी होला नि
जाहिरीवाला धरी थाहा छैन नि सर, कहाँ भेटायो?
हजुर
भेटाएकै छैन नि सर। हेलो
होइन,
हजुर, म यहाँ बालाजी चौकीमा छु त, 1-1.5 घन्टा लाग्छ होला।
त्यो
कि तपाईँ यतै आउनु,
रिपोर्ट हाल्ने मान्छे नआइकन, दुई पक्षे मान्छे नराखिकन।
एकचोटि आउनु नि त, तपाईँ बाहिर आउनु अनि मलाई फोन गर्नु।
यो चाहिँ थियो पुलिस चौकीबाट मलाई छोड्ने बेलामा तारिखमा छोड्नु भएको थियो है। यदि कसैले निवेदनै हालेको छैन भने मलाई तारिखमा छोड्नु कुनै जरुरी थियो भन्नुहोस्? तारिख के को लागि?
निवेदनै थिएन।
निवेदन हाल्ने मान्छे सुनिसक्नुभयो, निवेदन हालिसक्यौँ देखिसक्यौँ, उसैलाई थाहा छ यस्तो खालको कुरा हो, यो बहानाबाजी भइरहेको थियो, देखाउन सक्नु भएको थिएन, थिएन कसैले निवेदन हालेको है। अब तपाईँलाई म शालिग्राम पुडासैनीजीसँग के कुरा भयो, मसँग कस्तो कुरा गर्नुभयो एलबी खड्काजीले होइन, उहाँको म तपाईँलाई सुनाउन चाहन्छु। उहाँलाई शालिग्राम पुडासैनी दाईले यो
शालिग्राम पुडासैनी बोल्नु भयो कि तपाईँसँग एलबीजी बोल्नु भयो?
एलबी खड्काजी बोल्नुभएको, उहाँले मलाई धम्की यस्तो दियो, मैले तिम्रो भिडियो हटाइदिएँ। भोलिपल्ट बिहानै उहाँले त्यस्तो कुरा गर्नुभएछ। उहाँलाई भिडियो त उहाँले अपलोड गर्नुभएको थियो। अब उहाँलाई यो भिडियोको पछाडि नलाग्नुहोस्, यो भिडियोको पछाडि सत्य तथ्य केही छैन भन्नुभएछ। मेरो भिडियोको पछाडि सत्य तथ्य थिएन भने उहाँहरूले कसरी स्ट्रिङ अपरेसन राखेर होइन, कसरी स्ट्रिङ अपरेसन राखेर सबैलाई कारवाही भयो त? मेरो कुरामा सत्य भएर भयो, मैले दिएको सूचनाको आधारमा उहाँहरूले स्ट्रिङ अपरेसन गर्नु भएर त्यो सब पर्दाफास भयो भने मेरो कुराको पछाडि केही छैन भनेर कसरी भन्नुभयो त? उहाँहरूले सरासर मलाई रोक्न खोज्नु भएको थियो।
मलाई त्यो डकुमेन्टहरू पठाउनु भएको थियो नि त, शालिग्राम पुडासैनी न्युज 24को शालिग्राम पुडासैनीले यसरी यसरी यस्तो गर्यो भनेर।
ए के तपाईँको नाम आरबी के थियो नि दाइ? अँ भन्नु न।
2 दिन कि 3 दिन अगाडि
एमडी खड्का।
एलबी खड्का भन्नु नि दाइ।
गर्नुभएको थियो उहाँले यो कल, मैले रेकर्ड गरेर राखेको थिएँ।
हजुर, त अहिले त मेरो उसमा चाहिँ सामाजिक सञ्जाल भन्ने केही भाइरल हुनुभएको छ त के गर्नुभयो त्यस्तो भन्छ।
तपाईँलाई मेरो भिडियो आउँदाखेरि तपाईँले सोच्नुभयो नि, तपाईँलाई कत्रो कत्रो दबाब आयो, तपाईँले मलाई के भनेर पठाउनु भयो भन्नु त?
हो, मलाई चाहिँ त्यसले फोन गरेर शालिग्राम पुडासैनीले फोन गरेर उहाँ चाहिँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ, उहाँको पछि नलाग्नुहोस् भन्नुहुन्थ्यो के अरे होइन।
हजुर। अँ
त्यसपछि मैले सर अब खै मैले त जान्दिनँ यस्तो उस्तो भनेर हजुरसँग उ गरेको थिएँ मैले वार्तालाप।
हजुर।
अनि चाहिँ अब मलाई एकजनाले मेरै आफ्नै साथीले पनि भन्थ्यो क्या, त्यहाँ पैसा दिन पर्दो रहेछ भित्र जाँदा भन्ने कुरा गर्थ्यो क्या।
हजुर।
त्यो भएर के कस्तो रहेछ, के भइरहेको अहिले, के गर्नु भएको त?
अब अहिले त बसिरहेको छु दाइ, अब भाइरल भइरह होला, अब प्रोग्राम हिजो गरेको थिएँ, अब स्पष्टीकरण माग्ने होला किन भनिस्, अब त्यत्रो ठुलो मान्छे सबैले वाह वाह गर्छन्, तर वाह वाह गर्नेको पनि गलत पक्षलाई त जनता सामु ल्याउनु पर्यो नि दाइ, होइन?
एकदम डेफिनेटली हो।
सुन्नुहोस्, राजा राजा भने राजाको गलत कुरालाई ल्याए, मन्त्री मन्त्री भने मन्त्रीको पनि गलत कुरा कोट्याउनु पर्छ। यदि म गलत छु भने मेरो पनि गलत कुरालाई कोट्याउनु पर्छ, राम्रोलाई मात्र हेरेर हुँदैन सर।
हो एकदम एकदम हो।
यसको उहाँले पनि राम्रो काम गर्नुभएको छ, राम्रो कामको भित्र नराम्रो कामहरू पनि गर्नुहुन्छ क्या उहाँहरूले, बुझ्नुभयो?
हो।
नराम्रो पक्षलाई पनि उहाँहरू भन्नुहुन्छ नि, हामी सरकारलाई खबरदारी गर्छौँ भन्नुहुन्छ नि, अनि उहाँहरूलाई खबरदारी गर्ने चाहिँ को? हामी होइन, हामी त आजको नागरिक, स्वतन्त्र नागरिकहरू हौँ, हामी पनि खबरदारी गरेको छ। अब उहाँले स्पष्टीकरण दिनुपर्ने हुन्छ, मैले दिनुपर्ने हुन्छ, दिउँला। अब के के हो सत्य तथ्य त बाहिर आइहाल्छ नि दाइ, के चिन्ता गर्नुहुन्छ होइन?
त्यही एकदम एकदम। त्यही पनि मलाई आज सम्झिनु हजुरको नम्बर रहेछ यहाँ।
हजुर
भर्खरै भिडियो हेरेको थिएँ मैले, ज्ञानेन्द्र शाहीसँग हजुरले माइकमा मजाले बोल्नु भएको थियो, सुने यहाँ यो ब्रदरसँग त अस्ति नै कुरा गरेँ मैले।
हजुर
अनि मैले हजुरको त्यो भिडियो हजुरलाई नै सोधेर मैले त्यो मेरो पेजबाट हालेको, 1000 भ्युज पनि भइसक्यो भन्ने कुरा नि भएको थियो दुईजनाको।
हजुर हजुर। तपाईँले त्यो हटाउनु पनि भयो, त्यहाँबाट आफ्नो उसमा प्रोफाइलमा राख्नुभयो, तपाईँलाई पनि त्यो हटाउनलाई पनि त दबाबले नै हटाउनु भएको हो नि, हो कि होइन भन्नु त?
दबाबले त्यस्तै हो, शालिग्राम बुढासाइँले त्यस्तै भन्नुभएको थियो, तर हटाएको छैन मैले, त्यो मेरो उसमा छ, पेजमै छ, अझै पनि छ।
हजुर
ठिकै छ ब्रदर, के हुन्छ कसरी हुन्छ गर्नु न, अन्यायमा त बस्नै हुन्न क्या, न्याय त खोज्नै पर्छ।
हजुर। अनि एउटा कुरा छ, तपाईँले पनि एउटा कुरा बुझ्नुहोस्, शालिग्राम पुरासाइनी दाइले तपाईँलाई त्यस्तो भनिराख्नु जरुरी थियो त? यो त त्यो भिडियो भाइरल भए पनि भोलि मसँग आउँथ्यो, मैले स्पष्टीकरण दिनुपर्ने हुन्थ्यो। त्यो भिडियो तपाईँले हेर्नुभएको छ, उहाँहरूले उहाँहरूको प्रोग्राममा लक्ष्य इन्टरप्राइजेस लक्ष्य इन्टरप्राइजेस भन्नुभएको छ, त्यहाँभित्र त शिव शक्तिको माल छ, शिव शक्तिको कुरालाई मैले अगाडि ल्याएको छु त्यो भिडियोमा, हो कि होइन भन्नु त? उहाँहरूले त्यो शिव शक्तिको कुरा चाहिँ किन लुकाउनु भयो? त्यसमा पनि त छ नि, स्पष्टीकरण त हुनु पर्यो, हुनु परेन?
जे होस्, अब हजुरलाई अब हिजोको भिडियोबाट अब भाइरल हुनुभयो, अब सोधपुछ हुन्छ होला हजुरलाई, दुईतर्फै कुरा हुन्छ होला होइन, सोधपुछ हुन्छ अनि बल्ल त्यसको निष्कर्ष निस्किन्छ।
हुनु पर्यो सर। निष्कर्ष म पनि त्यही त चाहन्छु नि। मैले त्यहाँ गएर त्यत्रो जनताको माझमा रवि सर जस्तोको मान्छेको विरोध गर्नु भनेको के हो भन्नु त? त्यहाँ मलाई जे पनि हुन सक्थ्यो, म पनि अन्यायमा छु, स्पष्ट त हुनु पर्यो। म नि त्यही चाहेर त्यहाँ गएर त्यो सब भनेको हो कि होइन भन्नु त?
हो एकदम।
मैले तपाईँ मार्फत पनि त्यही गर्न खोजेको थिएँ, उहाँहरूले
हो
ओके, अब हामी सुन्यौँ, मोटामोटी कुरा हामीले सुनिसक्यौँ, लास्टमा के भन्नुहुन्छ तपाईँको सन्देश?
रोक्नु भयो तपाईँलाई पनि है। म त्यही भएर त्यहाँ गएर भने अब कसले रोक्छ, अब हेरौँ।
हजुर,
हजुर हजुर, मामा हुन्छ के हुन्छ कसरी गर्नु न, अन्यायमा पर्नु भएकै हो भने हजुर।
ओके, मोबाइल अलिक ह्याङ छ जस्तो छ। के भन्न चाहनुहुन्छ अन्तिममा?
सही सत्य के हो छानबिन गर्नु पर्यो होइन। म पनि यो देशको नागरिक हुँ,
हो।
मैले चाहिँ न्याय पाउनु पर्दैन के? गरिबको छोरा भनेपछि जे गर्दा नि हुन्छ? राति राति आउने, किडन्याप गर्ने, लाने, मारिदिन्छु भन्ने धम्की दिने, पैसावालाले त्यस्तै गर्ने, न्युजवालाहरूले त्यस्तै गर्ने, सबैले त्यस्तै गर्ने, कहिलेसम्म सहने गरिबले अन्याय?
हो।
मैले बिना कारण बोलेको जस्तो लाग्छ होला तपाईँहरूलाई। गएर छर्लङ्ग छ, गएर छानबिन गर्न सक्नुहुन्छ, कुनै गाह्रो छैन। धेरैले आलोचनाहरू भए, धेरैले कस्ता कस्ता शब्दहरू कमेन्टहरू गरे। घरमा बसेर कमेन्ट गर्दैमा हुँदैन, रोडमा आएर निक्लिनुपर्छ। मैले उठाएको आवाज मेरो लागि मात्र हो? दाल चामल के मैले मात्र खाने हो?
होइन।
जसरी
घाँस बाँस कपास भन्छन् नि, काठमाडौँमा बास त छैन कसैको, घर भाडा कहाँ पुगिसक्यो, गरिबले बस्न पाउँदैन अब काठमाडौँमा, थाहा छ। घाँस त दिनुहोस्, खाना त दिनुहोस्, बाँच्न जरुरी छ, बाँच्नको लागि खाना जरुरी छ होइन?
हो।
त्यो खानामा त नलुट्नुहोस् भन्न मात्र चाहेको हो मैले।
हो।
अब मेरो कुरालाई कसले सुनिदिने?
अहिले जस्तो तपाईँको टिममा को को हुनुहुन्छ? तपाईँ त्यति धेरै जनमाझमा तपाईँ बोल्नु भएको थियो, ज्ञानेन्द्र शाही लगायत धेरै ठुलो टिम चाहिँ करप्सनको विरुद्धमा छ। अहिले तपाईँ एक्लै भए जस्तो लाग्दैन, के छ? उहाँहरू कहाँ हुनुहुन्छ, के छ?
एक्लै भएको जस्तो होइन। जुन दिन मेरो किडन्याप भयो नि त्यो दिनदेखि म एक्लै नै छु अहिलेसम्म पनि है। जति पनि मेरो साथीहरू थियो नि उनीहरू पनि डराए है, उनीहरू पनि डराए, मसँग हेमचेम गऱ्यो भने न भोलि हामीलाई पनि केही हुन्छ कि भन्ने सोच्यो होला। अहिले कुनै पनि मेरो साथीहरूले मलाई फोन गर्दैन, कोही पनि कहाँ छौ भनेर सोध्दैनन्। एक्लो त एक्लो छु नि म।
है। ज्ञानेन्द्र दाईले, सुरेन्द्र भण्डारी सरहरूले सबैले भन्नुभयो हाम्रो मान्छे होइन, ऊ कहाँबाट आयो, बोल्यो, गयो, यस्तो खालको भयो होइन।
हो हो, त्यही भन्नुभयो।
एक्लो छु, एक्लै काफी छु, यो कुरालाई पुष्टि गर्नलाई छानबिन चाहिँ हुनु पर्यो। चाहिँदैन कोही पनि, गर्नुहोस् चर्चा परिचर्चा गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सक्नुहुन्छ भने गल्ली गल्लीमा आवाज उठाउन लाउनुहोस्, मार्नुपर्छ यसलाई भन्नुहोस्, मार्नुहोस्, मरेर जान तयार छु, तर त्यो भोको नाङ्गोहरूको गाँस
तर एक खोसेको देख्न सक्नु।
सक्दिनँ म। इन्डियाले गर्न सक्छ है, रासन कार्ड दिएर रासन कार्डको आधारमा सस्तोमा चामल बाँड्न सक्छ, 1000 रुपियाँ किलो पुगोस् बासमती, धनीबडासँग पैसा छ किनेर खान्छ, के सबै कुरा सिक्न सक्छ? त्यो एउटा कुरा सानो कुरा सिक्न सक्दैन? गरिबसम्म अलि सस्तोमा त पुर्याइदिनुहोस्, खाद्य संस्थानले बाँड्ने कुहिएकै चामल भयो नि सस्तो लगिदिनुहोस्, भोकै त मर्दैनन्। मेरो भनाइ चाहिँ यो हो। किन लुट्नुहुन्छ गाँस गाँसमा? देखेर अनदेखा किन गर्नुहुन्छ? तपाईँको समाजमा तपाईँहरू, मलाई होइन तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूको घर आँगनमा हरेकको अगाडि किराना पसल छ, तपाईँहरू पनि ठगिनुहुन्छ, तपाईँहरूलाई नि थाहा छ, सबुत छैन, प्रमाण छैन, त्यही भएर तपाईँहरू पनि चुप्प हुनुहुन्छ कि।
हो
मसँग चाहिँ प्रमाण छ र बौला जस्तो बोल्दै हिँडिरहेको छु, बुझ्नुभयो नि?
हो
किनकि त्यो फिल्डमा मैले काम गरेको छु, कहाँ कहाँ हुन्छ, के के हुन्छ, कसरी हुन्छ मैले बुझेको छु, सबुत छ, प्रमाण छ, हरेक गल्लीमा कहाँ कहाँ छ राखेको मलाई थाहा छ, पुर्याउने व्यक्ति म हुँ।
हो,
यदि यसमा मलाई पनि कारबाही हुन्छ भने कारबाही गर्नुहोस्, म नि जेल जान्छु। मैले कालोबजारी गरेँ, कालोबजारी गर्नेहरूको सामान पुर्याइदिएँ, सहायता गरेँ, लानुस् जेल, तर मलाई मात्र होइन तिनीहरू सबैलाई लानुस्,
तपाईँ जेल जान पनि तयार
तयार छु। यहाँ मरिमरि दिनदिनै अरूको विदेशीको हस्तक्षेप सहेर बस्न सक्दैन यसले। आर्यन तामाङले
तर न्युज 24 को अन्य टिमसँग तपाईँ भेट्नुभयो, रवि लामिछानेज्यूसँग चाहिँ तपाईँको भेटै भएको छैन भने उहाँलाई चाहिँ तपाईँले आरोप लाउनुको कारण चाहिँ
टिम लिडर उहाँ हुनुहुन्थ्यो, सुरुको दिन गएर मसँग उहाँलाई मैले नमस्कार गरेँ, उहाँलाई त सबै थाहा छ, मेरो कुरा नबुझिकन त उहाँले समाचार सम्प्रेषण गर्नु भएन।
बिचको विभिन्न मिडियामा चाहिँ रवि लामिछाने दाईलाई चाहिँ म सरी माग्न चाहन्छु पनि भन्नुभयो, कुरा चाहिँ अहिले फेरि अर्कै गर्दै हुनुहुन्छ, के छ
यहाँ हेर्नुहोस्, कुन कुन हिसाबले सरी मागे भने होइन, उहाँको चरित्र हत्याको कुरा आयो है। डाइरेक्टली मैले उहाँको नाम लिएर भने, किन डाइरेक्टली टिमबाट भनिनँ, मैले नाम लिएँ, किन नाम लिएँ भन्दा शालिग्राम पुडासैनी या अरू दाईहरूको नाम कसलाई थाहा छ, कसले चिन्छ, को हो?
हो,
रवि लामिछाने दाई भनेपछि ए सिधा कुरा जनतासँग सबले चिन्छन्, यस कारणले मैले उहाँको नाम लिएँ, उहाँको चरित्र हत्या गरेँ। तर त्यो हत्या गर्नुको पछाडि के छ त, त्यसको लागि गरेँ। मैले त गृह मन्त्रालय, प्रधानमन्त्री निवास सबै कहाँ मैले निवेदन लेखेर आफ्नो निवेदन दिएको छु, अख्तियारमा पनि दिएको छु, मैले त्यहाँ पनि खोलेर लेखेको छु, भनेको छु मैले रवि दाईसँग भेट्न पाइनँ, अहिलेसम्म मलाई उहाँको टिमले भेट्न दिएन, मैले भेट्न पाऊँ, मेरो कुरा राख्न पाऊँ भनेर मैले सबै ठाउँमा गएँ। तर सम्बन्धित निकायहरू कसैले पनि चासो नदेखाएपछि मैले उहाँकै नाम लिएर मञ्चबाट रोडबाटै चिच्याउनु पर्ने भयो आफ्नो न्यायको लागि। के म चाहिँ मर्दा हुन्छ? उहाँको नाम लिनु
यो त तपाईँ भेट्नु नपाएर चाहिँ यो सब गरिरहेको त होइन नि।
भेट्नै नपाएर भन्न पनि मिल्छ। मैले भेटेको भए उहाँलाई सबै सबुत प्रमाण, उहाँलाई सायद थाहा छैन कि उहाँको टिमले गुमराहमा राखेको छ कि भन्ने पनि हुन्छ नि त कुरा। म भेटेर उहाँसँगै डाइरेक्टली राख्न चाहन्थेँ, तर उहाँले त्यस्तो मलाई भेट्ने खालको
कुनै पनि ऊ देखाउनु भयो
चासो देखाउनु भएन।
यदि तपाईँलाई हामीले रवि लामिछाने दाईसँग, रवि लामिछानेज्यूसँग यदि तपाईँलाई भेटायौँ भने के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, म आफूसँग भएको सबै भने नि कालोबजारीको चिट्ठाहरू सबै मसँग भएको कागजपत्रहरू उहाँलाई दिन्छु। कसरी हुन्छ भित्र, के के गरेर हुन्छ र कहाँ कहाँ छ सबै म उहाँलाई खुलाउन चाहन्छु। उहाँसँग त 3 करोड जनताको सपोर्ट छ होइन, उहाँले त गर्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ नि त। हाम्रो सरकारवाला निकायहरू त चुपै छन्, जहाँ जहाँ पनि गएँ त्यहाँबाट मैले निराशा नै पाएँ, कसैले कुरा गर्ने
है।
छानबिन हुने कहीँबाट देखिनँ यत्रो महिनासम्म। नत्र मैले आफ्नो निवेदन बुझाएको छु भने मलाई कहीँ केहीबाट केही छ त छैन। अब रवि दाईसँग त 3 करोड जनता छ नि त, उहाँले गर्नुभयो भने त हुन्छ नि त, मेरो पो नसुन्ला त, उहाँ त हिरो हुनुहुन्छ, अझै पनि छ नि, किन छैन?
तपाईँलाई आश छ रवि दाईसँग?
म एक्लै कराएर हिँड्नुभन्दा उहाँसँग गएर उहाँले 3 करोडको सपोर्टमा गऱ्यो भने त यो काम त 100% हुन्छ। उहाँले कस्तो कस्तो काम गर्नुभएको छ, विदेशमा गएर ल्याउन सक्नु भएको छ, देशमा भएको काम चाहिँ गर्न सक्नुहुन्न त? गर्न सक्नुहुन्छ। यो होपमा म अझै पनि उहाँलाई भन्दैछु त, आउनुहोस्, कुरा गर्नुहोस्, म खुलाउँछु कसरी कहाँ हुन्छ, कहाँ कहाँ के के भइरहेछ। एउटा शिवशक्ति कम्पनीको कुरा होइन यहाँ, एबिसी भनेपछि सबैको फर्मुला हो।
धेरै छ,
त्यो फर्मुला म उहाँलाई कसरी हुन्छ के हुन्छ बताउन चाहन्छु।
भेट्नुभयो नि तपाईँले, सबै बेली विस्तार लाउनुहुन्छ।
हजुर, अनि उहाँले पनि आफ्नो तर्फबाट कसरी गर्नुहुन्छ त होइन, गर्ने त बाटो हुन्छ नि।
हो हो
मलाई चाहिँ अहिलेसम्म नि के लाग्छ भने उहाँले भन्नु होला मेरो टिमले गर्यो, मैले गरिनँ भन्नु होला। हो, तपाईँलाई थाहा छैन होला नि त, म भन्न आइरहेको थिएँ। 12-15 चोटि तपाईँको अफिस किन धाएँ? तपाईँलाई भेट्न, तपाईँलाई नै भन्नलाई। तपाईँको टिमबाट मलाई दबाब भयो, तपाईँको टिमले भेट्न दिएन, किन दिएन त? त्यसको पनि कारण पुष्टि हुनु पर्यो।
तर रवि लामिछानेज्यूसँग तपाईँ भेटिसकेका रहेछ एकपटक, के कुरा भयो त्यति?
कुरा केही पनि भएन। दाइ टाढै बस्नु भएको थियो मेचमा, मैले नमस्कार गरेँ, उहाँले नमस्कार गर्नुभयो, जानुभयो, त्यति हो, कुनै कुरा नै छैन त्यहाँ।
तर तपाईँले त्यति बेला त कुरा राख्न सक्नुहुन्थ्यो नि त, के छ?
उहाँले सुन्न चाहेको भए राख्न सक्थे कि, उहाँले सुन्नु नै भएन त म के गर्न सक्थेँ भन्नु त?
तर तपाईँले भन्नुभएको छ कि भेटै भएन भनेर भन्नुभयो।
कुरा हुने चालै भेट भयो।
नमस्कार गर्नुलाई भेट भएको भन्नुहुन्छ भने त अब के भन्नु त होइन, म त
नमस्कार गर्नलाई मात्रै भेट भयो सर्ट टाइममा, तर तपाईँले कुरा राख्न पाउनु कुरा चाहिँ यो स्पष्ट हो।
राख्न पाइनँ। हजुर एकदम,
जस्तो तपाईँलाई बालाजु चौकीमा होइन, बालाजु प्रहरी चौकीमा लाँदाखेरि चाहिँ, बालाजु हो, बालाजु प्रहरी चौकीमा तपाईँलाई लाँदाखेरि चाहिँ त्यहाँको प्रहरीसँग हामीले पनि सोधपुछ गरेका थियौँ तपाईँको बारेमा, होइन यो त फटाहा यस्तै बोल्दै हिँड्छ भनेर भनिरहेको थियो।
हजुर हजुर हजुर,
के छ, के भन्नुहुन्छ तपाईँ त्यस विषयमा?
भन्नु र गर्नु भन्छ नि त्यस्तै। भन्न त उहाँहरूको विरुद्धमा म बोलिरहेको छु। उहाँहरूले ल तपाईँलाई भन्यो रे उहाँहरूले यो त फटा हो भनेर, ल ठिक छ म फटा हुँ, पुष्टि गर्नुहोस्। उहाँहरूले किडन्याप गर्नुभएको छैन भन्नुहोस् त, बिना कारण गर्नुभएको छ। उहाँ त आफ्नो गल्ती लुकाउनलाई मलाई फटा भन्दै हुनुहुन्छ, आफ्नो डिफेन्स गर्दै हुनुहुन्छ।
अहिले तपाईँ आफ्नो अधिकारको लागि पूर्ण फेरि त्यही बालाजु चौकीमा जानुभयो
हजुर हजुर हजुर, सुन्नुहोस्, जहाँ मलाई दमन भयो, जहाँबाट मेरो कुनै न्याय भएन, अब मलाई रवि दाई नै भेट्न दिनु हुँदैन, म कसको आश लिएर त्यहाँ जाउँ? फेरि मलाई त्यही हुन्छ।
भनेपछि रवि लामिछानेज्यूसँग अझै भेट्ने र उहाँबाट आशा चाहिँ छ तपाईँको।
हजुर
एकपटक भेट्नुभयो सर्ट टाइम, तर अब चाहिँ पूर्ण फेरि लामो समय भेटेर कुरा खोल्न चाहनुहुन्छ।
हजुर, म त्यो नमस्कार मात्र गर्न आएको होइन दाई, म तपाईँलाई धेरै कुरा देखाउन आएको थिएँ कि, बुझ्नुभयो नि। तपाईँले त मलाई टिमसँग लगाइदिनु भयो, तर तपाईँको टिमले त्यो काम गरेन। म डाइरेक्ट तपाईँसँग भेट्न चाहेँ, पहिल्यैदेखि चाहेको, अहिले होइन, त्यो 7 गते पछिको 8 गतेदेखि भेट्न चाहेको हो, भेट्न दिनुभएको छैन अहिलेसम्म। म यहाँ पागल जस्तो कराउँदै दुनियाँ मिडियाको अगाडि पागल भएर हिँडिरहेको छु, तर उहाँलाई कुनै मतलब छ त? मसँग सबुत छ, प्रमाण छ। मेरै सबुत र प्रमाणको आधारमा उहाँहरूले स्ट्रिङ अपरेसनमा पार्नुभयो, घुस दिने प्रयास भयो। मेरो कुरा गलत भएको भए घुस दिने प्रयास हुन्थ्यो? हुँदैन थियो। त्यो सब गोदाम सिल हुन्थ्यो? हुँदैन थियो। यदि मेरो कुरामा सत्य छ भन्ने त त्यो पुष्टि हुन्छ नि, भने अरू कुरा चाहिँ किन खोताल्नुहुन्न त? मैले त एउटाको देखाउन चाहेको होइन नि, मैले त सबै पो उहाँको अगाडि लगेर उहाँको टिमको अगाडि बुझाएको थिएँ।
हुन्छ, हामी फेरि
उहाँले त प्रतिबद्धताका साथ भन्नुहुन्छ कि फलोअप गर्छौँ, किन गर्नु भएन त? म बार बार फलोअप गर्नुहोस्, एउटालाई त समात्नुहोस्, एउटालाई त समात्नुहोस् भनेर कतिचोटि धाएँ, किन जानु भएन त?
अन्तिममा जुन ठाउँमा तपाईँ विवादमा पर्नुभयो, जुन ठाउँमा तपाईँ जब गर्नुहुन्थ्यो, मुख्य त्यहाँको रहस्य चाहिँ के हो, अलि सर्टकटमा खुलाइदिनुहोस् न।
मुख्य त्यहाँको रहस्य भनेको त्यही हो, कालोबजारी मजाले हुन्छ त्यहाँबाट है। त्यसको सबुत प्रमाणहरू मैले दिइसकेको छु। र म त्यहाँको मुख्य रहस्य के भन्न चाहन्छु भने,
तपाईँले सबुत त दिनुभएको छ, अगाडि पनि बजाएको छ, तर आज तपाईँकै मुखबाट होइन के के कालोबजारी भयो भन्नुहोस् न,
हजुर, त्यहाँबाट सबै त्यहाँ भएको सबै खाद्यान्नमा कालोबजारी हुन्छ।
के के सप्लाई हुन्थ्यो त्यहाँबाट?
तेल, चिनी, दाल, चामल, घिउ, साबुन, सरफ, शिवशक्तिको प्रोडक्ट त्यहाँ सबै छ है। शिवशक्तिले आफ्नै प्रोडक्ट बेच्नलाई लक्ष्य इन्टरप्राइजेस भनेर चाहिँ एउटा अगाडि देखाउनलाई किन राखियो त? त्यसो भए बढी ट्याक्स लाग्ने सामान चाहिँ लक्ष्य इन्टरप्राइजेसबाट गर्ने, अनि अलिक कम लाग्नेहरू चाहिँ आफ्नै शिवशक्ति एग्रोकै प्यान बिल दर्ताबाट किन गर्ने त? उहाँहरूले के गर्नुहुन्छ भने बजार यही छ सबैको, तेलमा भोलि केही गरी उहाँहरूलाई समायो भने लक्ष्य इन्टरप्राइजेसलाई चाहिँ खेदाउने, आफू चाहिँ सुकिलो नै बनिरहने, उहाँहरूको यो फर्मुला मात्र हो।
एउटै व्यक्तिले दुईटा कम्पनी चलाइरहनु भएको छ।
यसको पनि छानबिन गर्नुहोस्, कहिलेदेखि दर्ता छ त्यो, कुन दर्ता छ, लक्ष्य इन्टरप्राइजेस दर्ता छ कि शिवशक्ति एग्रो दर्ता छ त्यहाँनिर, त्यो पनि मेन विषय हुन्छ है। किनकि त्यहाँभित्र शिवशक्ति एग्रोको मजाले बोर्ड सोर्ड, खाता दर्ता नम्बर, प्यान नम्बर राखेको भिडियो मैले सार्वजनिक गरेको छु। उहाँहरूले लक्ष्य इन्टरप्राइजेस, लक्ष्य इन्टरप्राइजेस मात्र भनिराख्नु भएको बेलामा मेरो भिडियो हेर्न सक्नुहुन्छ तपाईँ मेरो उसमा गएर, प्रोफाइलमा गएर है।
कुन पोस्टमा काम गर्नुहुन्थ्यो त्यहाँ?
म भारी बोक्ने मान्छे हुँ दाइ, म परिश्रम गरेर खान्छु होइन।
भनेपछि तपाईँ त्यही समयमा सबै डिटेल तपाईँले त्यहाँको कालोबजारीको डिटेल त्यहीँ मजदुर गर्ने समयमा तयार पार्नुभयो तपाईँसँग प्रमाण सबै अगाडि पनि तपाईँले पेस गर्नुभएको छ होइन, अन्य दिनहरूमा पनि अझै पनि छ तपाईँको।
हजुर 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 हजुर, अझै छ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा यो सबको किन गुमराहमा राख्नुहुन्छ क्या जनतालाई, गरिबलाई किन गुमराहमा राख्नुहुन्छ? करोडपतिहरूसँग होला नि त, 1000 रुपियाँ किलो चामल पुग्यो नि किनेर खान सक्ला नि त। त्यो खान नपाउने गरिबलाई, रोडमा सुत्नेलाई, मागेर हिँड्नेलाई, त्यस्तोलाई त खान दिनुहोस् होइन, नठग्नुहोस्। ल तपाईँहरू यसरी ठग्नुहुन्छ भने ठग्नुहोस्, इन्डियाले जस्तो गरिरहेछ त्यसै गरेर रासन कार्डको आधारमा गरिबलाई कुहिएकै चामल भयो भने त बाँड्नुहोस्, उनीहरूलाई बासमती चाहिएको छैन, बुझ्नुभयो नि?
हस्, Thank you दाइ, हामी फेरि पनि तपाईँको कुरा सुनाउनेछौँ।
किन भइरहेछ त यो सब? Thank you, thank you.